कैलाश सिरोहियालाई गत जेठ 8 गते प्रहरीले कान्तिपुर मिडिया ग्रुपको कार्यालयबाट पक्राउ गर्यो। नागरिकता सम्बन्धी कसुरको आरोपमा अदालतले पक्राउ पुर्जी जारी गरेपछि सिरोहिया पक्राउ परेका थिए। यी तिनै कैलाश सिरोहिया हुन् जो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष छन् र यही मिडिया ग्रुपले कान्तिपुर Dainik, Kathmandu Post, Kantipur television, radio Kantipur, e Kantipur जस्ता नेपालको टप मानिने मिडियाहरूको सञ्चालन गर्दछ। सिरोहियाको गिरफ्तारीपछि नेपालमा प्रेस स्वतन्त्रता खतरामा परेकोदेखि लिएर गृहमन्त्री रबि लामिछानेले प्रतिशोध साध्न सिरोहियालाई पक्राउ गरेको भनेर एकातिर विरोध भइरहेको छ भने अर्कोतिर नागरिकता कृत्यको अभियोग लागेपछि अदालतको आदेशमा पक्राउ स्वाभाविक प्रक्रिया भएको भनेर पक्राउको समर्थन गर्नेहरू पनि छन्। तर सिरोहियाको गिरफ्तारीले नेपालमा विगत 2 महिनादेखि जारी रहेको राजनीतिक गर्मी अझै धेरै बढाएको मात्र छैन, यसले नेपाली मिडिया र यसका सञ्चालकहरूको वास्तविकता तथा बायसनेस, दल र नेताहरूको स्वार्थपूर्ण खेल अनि नागरिकता जस्तो विषयमा देशका निकायहरू कति असंवेदनशील छन् भन्ने स्पष्ट देखाउँछ। नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको यो भिडियो तीनवटा भिडियोको श्रृङ्खलाको पहिलो भिडियो हुनेछ, जसमा म सिरोहियाको नागरिकता सम्बन्धी मुद्दाको विषयमा कुरा गर्नेछु। दोस्रो भिडियोमा गृहमन्त्री रबि लामिछानेको यो मुद्दामा कनेक्सन र तेस्रो भिडियोमा यो सबैमा प्रतिपक्ष अर्थात् नेपाली काङ्ग्रेसले कसरी खेलिरहेको छ र सत्तापक्षका नेताहरूले आफ्नो स्वार्थका लागि कसरी आफ्नो पुरानो बानीभन्दा फरक रूपमा प्रस्तुत भइरहेका छन् भन्ने कुरा गर्नेछु। र सकभर यी तिनै भिडियो अब हरेक दिन 3 दिनसम्म लगातार अपलोड हुनेछ। र यो विषय अदालतमा विचाराधीन मुद्दाको विषय भएकाले एकपक्षीय कुरा गर्ने भन्दा पनि पुरा घटनाक्रम तथा विभिन्न पक्षले एकअर्कामाथि लगाएका आरोप स्पष्टीकरणहरूका साथै सार्वजनिक भएका केही डकुमेन्टहरूको आधारमा म कुरा गर्नेछु, ताकि यी तीन भिडियो हेरिसकेपछि तपाईँले यो पुरा घटना के हो भनेर बुझ्नुहोस् र कसैबाट प्रभावित होइन, आफैले आफ्नो विचार बनाउन सक्नुहोस्। र यसरी हामीले बनाइरहेको भिडियो र उठाइरहेका विषयवस्तुहरू तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने भिडियो हेर्ने 70% भन्दा धेरै भ्युवर्सहरूले अझै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन। अनि तपाईँले सब्सक्राइब गर्दा यस्तै भिडियो बनाइरहन म र मेरो टिमलाई मोटिभेसन मिल्ने गर्छ। अब सुरुमा कुरा गरौँ कैलाश सिरोहियाको नागरिकता विवादबाट। केही समय अघि मिडियाहरूमा कैलाश सिरोहियाको नागरिकताको नम्बर धनुषाका शिवजी साहु तेलीको नागरिकताको नम्बरसँग मिलेको भन्ने समाचार आएको थियो, जसमा कैलाश प्रसाद सिरोहिया र शिवजी साहु तेली दुवैको नागरिकता नम्बर एउटै अर्थात् 3969886 नै भएको भनेर दाबी गरिएको थियो। र यो दाबी पुष्टि गर्नको लागि दुवैजनाको नागरिकता तथा भोटर आइडी कार्डको डिटेल्स पनि राखिएको थियो। शिवजी साहु तेलीको नागरिकतामा भएको मितिअनुसार उनको नागरिकता 2036 सालमा जारी भएको थियो र सिरोहियाले सुरुमा जारी गरेको विज्ञप्ति अनुसार उनको नागरिकता त्योभन्दा 2 वर्ष अगाडि नै अर्थात् 2034 सालमा नै जारी भएको थियो। अब यहाँ कुरा आउँछ कि दुवैजनाको नागरिकता नम्बर मिल्दा पहिले नागरिकता बनाउने सिरोहियाको नागरिकतामाथि चाहिँ किन र कसरी शङ्का गयो भन्ने। नागरिकता कृत्यका विषयमा प्रहरीमा उजुरी परिसकेपछि सिरोहियाले जारी गरेको विज्ञप्तिमा पनि उनले यही प्रश्न उठाएका थिए कि 2034 सालमा मैले नागरिकता लिएपछि 2036 सालमा अरू कसैको नाममा त्यही नम्बरको नागरिकता लेखिएको छ भने मेरो जिम्मेवारीको विषय होइन। मतलब उनको कुरा यो थियो कि अर्को नागरिकतासँग मेरो पहिले नै निकालेको नागरिकताको नम्बर जुझ्नुबारे मलाई शङ्का गर्न मिल्दैन, तर पनि यो विषय अगाडि बढ्दै जाँदा उनको नागरिकतामाथि नै शङ्का किन गरियो त? यो बुझ्न पहिले शिवजी साहु तेलीको यो नागरिकता हेरौँ। उनले दुई पटक आफ्नो नागरिकताको प्रतिलिपि निकालेका छन्। यसरी उनले निकालेका सबै नागरिकतामा 2036 साल भदौ 20 गतेको जारी मिति भनेर उल्लेख गरिएको छ अनि ती दुवै नागरिकता जारी गर्ने अधिकारीको नाम, पद र हस्ताक्षर सबै कुरा छ। यसरी जसले नागरिकता बनाए पनि र जति पटक प्रतिलिपि निकाले पनि यी सबै कुराहरू नागरिकताको प्रमाणपत्रमा अनिवार्य रूपमा उल्लेख भएको हुन्छ। तर अब कैलाश प्रसाद सिरोहियाको सार्वजनिक भएको यो नागरिकताको पहिलो प्रतिलिपि हेर्नुहोस्। उनले आफ्नो पहिलेको नागरिकता नेपाली कागजमा हुने पुरानो नागरिकता भएकाले नयाँ प्रकारको नागरिकताको प्रतिलिपि 2057 सालको असोज 29 गते लिएको भनेर बताएका छन्। यो प्रतिलिपिमा पुरानो नागरिकताको जारी मितिको स्थानमा आर्थिक वर्ष 2033-34 सालको रेकर्ड अनुसार भनेर भनिएको छ र यसमा नागरिकता जारी गर्ने अधिकारीको नाम नै छैन। अनि हरेक नागरिकता वा त्यसको प्रतिलिपि दिँदा त्यसलाई जिल्ला प्रशासन कार्यालयको रेकर्ड बुकमा राखिन्छ। यसलाई बोलीचालीको भाषामा डड्डा भन्ने गरिन्छ। 2057 सालको सरकारी डड्डामा हेर्दा पनि उनको नागरिकता प्रतिलिपि जारी गर्ने सरकारी अधिकारीको नाम, पद वा हस्ताक्षर केही पनि छैन। मतलब न त उनको नागरिकतामा हुनुपर्ने विवरण पूर्ण छ, न त सरकारी रेकर्डमा नै त्यसको विवरण छ र जारी मिति लेख्ने स्थानमा लेखेको 2033-34 सालको रेकर्ड अनुसार भनिएको छ। अब यो कुरा के हो भन्ने बुझौँ। पहिले पहिले नागरिकताका लागि नाम सङ्कलन टोली हिँड्ने गरेको थियो, जसले नागरिकता लिन योग्य व्यक्तिहरूको नाम सङ्कलन गर्थ्यो। तर त्यति बेला नागरिकता पाउनको लागि 18 वर्ष पुरा भएको हुनुपर्थ्यो। त्यसैले नाबालिगको रूपमा नाम सङ्कलन भए पनि त्यही नामको आधारमा 18 वर्ष पुगेपछि नागरिकता पाउन सकिन्थ्यो। र यहाँ 33-34 सालको रेकर्ड लेखिनु भनेको त्यो आर्थिक वर्षमा खटिएको टोलीको रेकर्डमा भएको नामको आधारमा नागरिकता दिएको हो भनेर भनिएको हो। र यही कुरा प्रमाणित गर्नको लागि 33-34 सालको सरकारी डड्डा हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दा त्यो डड्डामा उनको नाम सङ्कलन भएको देखिएको छ, तर त्यसमा उनको नाम अरूको नाम लेखेको भन्दा फरक पेनले लेखेको जस्तो देखिन्छ। अनि यसमाथि पनि अर्को शङ्का गर्ने बाटो कैलाश सिरोहिया आफैले दिए, जसअनुसार उनले पहिले आफूलाई शङ्का गर्नु ठिक होइन भनेर दिएको तर्क, जसमा उनले शिवजी साहु तेलीभन्दा 2 वर्ष अघि नै आफूले नागरिकता लिएको भनेर विज्ञप्ति निकालेका थिए नि, त्यसको ठिक 4 दिनपछि उनले एउटा ट्विट गर्दै आफ्नो पहिलेको नागरिकताको फोटो सार्वजनिक गरे।
जसमा उनको नागरिकताको जारी मिति 2036 साल भदौ 25 गते भनेर लेखिएको छ। यसको अर्थ उनले पहिले भने जस्तो शिवजी साहु तेलीभन्दा 2 वर्ष पहिले उनले आफ्नो नागरिकता लिएका होइन रहेछन्, बरु तेलीको नागरिकता बनेको 5 दिनपछि मात्रै सिरोहियाको नागरिकता बनेको देखिन्छ। अब हुन त हाम्रो नागरिकता नम्बर अरू कसैसँग मिल्छ भने त्यो व्यक्तिगत रूपमा कसैले जिम्मेवारी लिनुपर्ने कुरा होइन, त्यो राज्यको कमजोरी हो, त्यो राज्यले खटाएका कर्मचारीहरूको कमजोरी हो। संसारमा जुनै देशमा पनि नागरिकतालाई एकदमै संवेदनशील विषय मानिन्छ, तर नेपालमा यति संवेदनशील विषयमा पनि बदमासी हुने गरेको छ। 40,000 लिएर गैर नागरिकलाई वंशजको नागरिकता दिएकोदेखि लिएर अपराधीहरूले पहुँचका आधारमा नागरिकता पाएको भन्ने समाचारहरूले पनि यो कुरा पुष्टि गर्छ।
विमानस्थलबाट भएको सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनियाहरूसँग नेपाली नागरिकताको प्रमाणपत्र समेत रहेको खुलासा भएको छ।
अर्कोतिर संवैधानिक अधिकार अनुसार नै नागरिकता पाउनुपर्ने लाखौँ व्यक्तिहरूले पनि नागरिकता पाउनबाट वर्षौँसम्म वञ्चित हुनुपर्ने अवस्था आएको छ। उनको केसमा उनको नागरिकता नम्बर अरू कसैसँग मिलेको कुराले मात्र शङ्का भएको भने होइन, त्यो नागरिकता निकाल्दा प्रक्रिया पुरा भएको छ कि छैन भन्ने हो, लेखेको विवरणहरू कतिको साँचो छ भन्ने पनि हो। जस्तो उनको पहिले निकालेको नागरिकतामा उनको जन्ममितिको स्थानमा 18 वर्ष भनेर मात्र लेखिएको छ, जन्ममिति लेखिएको छैन। अर्थात् 2036 सालमा नागरिकता जारी हुँदा उनी 18 वर्षका थिए, मतलब नागरिकता पाउने उमेर उनले पुरा गरिसकेको थिए। तर पहिलो प्रतिलिपि निकाल्दा वा उनको मतदाता नामावली हेर्दा उनको जन्ममिति 2019 सालको मङ्सिर 29 गते भएको भनेर लेखिएको छ। यो मितिमा जन्मिएको व्यक्ति 2036 सालको भदौ 25 गते जम्मा 16 वर्ष 8 महिना 14 दिनको भएको हुन्छ। मतलब सिरोहियाकै कागजपत्र र तथ्याङ्कहरू अनुसार उनले त्यस समयको कानुन अनुसार अर्थात् 18 वर्ष पुरा हुनुपर्ने भन्दा अगाडि नै 18 वर्ष पुरा भएको भनेर नागरिकता निकालेको देखिन्छ। अर्को विवादको कुरा भनेको सिरोहियाको नागरिकताको प्रकारमा भइरहेको छ। उनको बुवा र आमा भारतीय नागरिक थिए। नेपालको जनकपुरमा बसाइ सरेर त्यहीँ व्यापार व्यवसाय सुरु गरेपछि उनका बुवा घाँसीराम मारवाडी सिरोहियाले नेपालको अङ्गीकृत नागरिकता लिएका थिए। अङ्गीकृत नागरिक रहेका घाँसीरामको अरू कुनै पनि सन्तानको नागरिकता वंशजको छैन। कैलाशको नागरिकता भने वंशजको छ। आफ्नो वंशजको नागरिकताको बारेमा स्पष्टीकरण दिँदै कैलाशले बुवाको नागरिकता बनिसकेपछि आफ्नो जन्म भएकाले आफूले वंशजको आधारमा नागरिकता पाएको भनेर बताएका छन्।
मैले 2036 सालमा वंशजको नाताले नागरिकता पाएको हुँ, नेपाली ऐन 2020 अनुसारको।
तर उनको बुवा घाँसीरामले कहिले नागरिकता लिए भन्ने यकिन तथ्याङ्क छैन। उनको पक्षका वकिलहरूले आफ्नो बहसका क्रममा 2010 सालको असार 1 गते घाँसीरामले अङ्कीकृत नागरिकता लिएको भनेर बयान दिएका थिए। हेर्नुहोस्, यो कुरा कान्तिपुरमै प्रकाशन भएको छ। तर फेरि घाँसीरामको जग्गा धनी लाल पूर्जामा भने उनको नागरिकता जारी मिति 2018 भनेर उल्लेख गरिएको छ। अब यसैको आधारमा उनी वंशजको नागरिकता पाउन योग्य छन् कि छैनन् भनेर हेरौँ। उनको नागरिकतामा नागरिकता ऐन 2020 अनुसार वंशजको नागरिकता पाएको भनेर लेखिएको छ र नागरिकता ऐन 2020मा भनिएको छ, यो ऐन प्रारम्भ भएपछि जन्मेका कुनै पनि व्यक्तिको बाबु निजको जन्म हुँदा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको नाताले नेपालको नागरिक हुनेछ। तर यो कुरा कैलाशको केसमा भने लागू हुँदैन, किनभने उनको दाबी अनुसार उनको बुबाले उनको जन्म हुनुभन्दा अगाडि नै 2010 वा 18 सालमै अङ्गीकृत नागरिकता लिएका थिए भने पनि उनको जन्म 2019 सालमा भएको र नागरिकता ऐन 2020मा लागू भएको। अर्थात् यस ऐन अनुसार उनी वंशजको आधारमा नागरिकता पाउन योग्य देखिँदैनन्। अनि फेरि घाँसीरामले कहिले नागरिकता पाए भन्ने मितिमा पनि विवाद नै छ र यसलाई अझै शङ्कास्पद पार्ने गरी नेपालको पहिलो राष्ट्रपति रामवरण यादवले बयान पनि दिएका छन्। पूर्व राष्ट्रपति यादव पनि जनकपुरकै रैथाने हुन् र सिरोहिया परिवारलाई सानैदेखि चिनजान गर्दै आएका व्यक्ति पनि हुन्। कान्तिपुरले नै प्रसारण गरेको यो भिडियो हेर्नुहोस्।
हेमराज गेवालीजीको नाम सुन्नुभयो होला, जो कान्तिपुरमा सुरु गरेर नागरिक जुन विनोदको फादर, ऊ पञ्चायतको बेलामा त्यहाँ चाहिँ सिडिओ भएर गएको थियो। देखो जो जसले घुस दिन्छ त्यसको नागरिकता भइहाल्छ। र यो घाँसीराम मारवाडीको नागरिकता हुँदैन। त्यो घाँसीरामको नागरिकता हेमराज गेवालीजीले चाहिँ नागरिकता दियो उसको।
पूर्व राष्ट्रपति यादवको कुरा मान्ने हो भने कान्तिपुरका पूर्व सञ्चालक अर्थात् कैलाश सिरोहियाका पहिलेका बिजनेस पार्टनर र नागरिक दैनिकका प्रकाशक विनोद राज गेवालीका बुवा हेमराज गेवाली पञ्चायतकालमा धनुषाको प्रमुख जिल्ला अधिकारी भएर जानुभन्दा अगाडिसम्म पनि घाँसीरामको नागरिकता थिएन। त्यसो भए हेमराज गेवाली कहिले धनुषाका सिडिओ भएर गएका थिए? यो जान्नका लागि नेपाल राजपत्रमा प्रकाशित यो सूचना हेर्नुहोस्। यसमा हेमराज गेवाली 2037 सालको कार्तिक 17 गते सरुवा भई धनुषा गएको भनेर लेखिएको छ। पूर्व राष्ट्रपतिको कुरा अनुसार घाँसीरामले नै 2037 सालपछि मात्र नागरिकता पाएका हुन् भने उनीभन्दा अघि नै अरू सिरोहिया परिवारले कसरी नागरिकता बनाए? अनि यो सबै कुरालाई उकेरा अनलाइनले सार्वजनिक गरेको यो रिपोर्टले अझै शङ्कास्पद बनाउँछ। यस रिपोर्टमा उकेराले विदेशी बाबुआमाबाट नेपालमा जन्मिएका नेपाली नागरिकहरूको विवरण लेखिएको 2038 सालको नागरिकता टोलीको रेकर्ड सार्वजनिक गरेको छ, जसमा उनका दुई दाई र एक दिदीको नागरिकतामा अङ्ग्रित लेखिएको छ अनि अस्पष्ट भए पनि कैलाश प्रसाद सिरोहियाको भनिएको नामको पछाडि जन्मसिद्ध नागरिक भनेर भनिएको छ र यो ढड्डामा अङ्ग्रित भनेर लेखिएका उनका दाई गोविन्द प्रसाद सिरोहियाले जन्मसिद्ध नागरिकता लिएका छन् अनि जन्मसिद्ध नागरिक लेखिए पनि कैलाश प्रसाद सिरोहियाले वंशजको नागरिकता लिएका छन्।
2034-35 को अस्थायी निस्सा दर्ता किताबमा घाँसीराम माडवारीको विवरणमा अङ्गीकृत उल्लेख गरिएकाले उनी नागरिकता ऐन 2020 लागू भएपछि पनि अङ्गीकृत नागरिकको हैसियतमा नेपालमा रहेको देखिन्छ।
अङ्गीकृत लेखिएका गोविन्द कसरी जन्मसिद्ध भए र जन्मसिद्ध भनिएका कैलाश कसरी वंशज भए? र अर्को कुरा, कैलाश र गोविन्दको नागरिकता अनुसार उनीहरूले 2038 सालभन्दा अगाडि नै नागरिकता लिएका थिए। यस्तो अवस्थामा वंशजको नागरिकता भएको व्यक्तिको कसरी जन्मसिद्ध भनेर लेखियो अनि जन्मसिद्ध नागरिकता लिएको व्यक्तिको कसरी अङ्गीकृत नागरिकता भनेर लेखियो? यो प्रश्न भने गम्भीर छ र यो प्रश्नको उत्तर अहिले नै भन्न सकिँदैन, यो अनुसन्धानको विषय हो। प्रहरीले सिरोहियालाई पक्राउ गर्नुपर्ने कारणहरूमा पनि उनको नागरिकताको प्रकार अरूभन्दा फरक हुनुदेखि लिएर मैले अघि भनेको नागरिकता लिँदा उनको उमेर 18 वर्ष नपुगेको, उनीभन्दा अगाडि नै अरू कसैको नाममा सोही नम्बरको नागरिकता जारी हुनु, उनले नागरिकता लिँदा आवश्यक कागजपत्र बुझाएको भन्ने कुरा अभिलेखमा नदेखिनु, प्रतिलिपि निकाल्दा जिम्मेवार सरकारी अधिकारीको विवरण लगायतका कुराहरू नहुनु जस्ता कारणहरू देखाएको छ। अनि यो बाहेक कैलाश सिरोहियालाई लागेको अर्को आरोप भनेको एउटाभन्दा बढी नागरिकता लिएको भन्ने पनि छ, जसमा उनले विभिन्न कम्पनीको सेयर खरिद गर्दा दिएको विवरणमा नागरिकता नम्बर फरक भएको भन्ने कुरालाई आधार बनाइएको छ। तर यो टाइप गर्दा भएको ह्युमन इरर भनेर सिरोहियाले स्पष्टीकरण दिएका छन्। तर यो छेउमा उनले आफ्नै हातले लेखेको नागरिकताको नम्बर चाहिँ कसरी त्यही हुन गयो? यसमा पनि यो मान्न सकिन्छ कि हामीलाई आफ्नो नागरिकता नम्बर याद हुँदैन र प्रायः यस्तो बेलामा हामी टाइप गरेकै कुरा सारेर हस्ताक्षर गर्छौँ। तर शङ्का गर्ने ठाउँ कहाँ छ भने उनले अरू थप केही कागजपत्रमा पनि आफ्नो नागरिकता नम्बर अलग अलग लेख्ने गरेका छन्। सकल नागरिकता नम्बर कतै पनि लेखेको देखेको छैन। यो सबै ह्युमन इरर हो वा यसको पछाडि अरू केही इन्टेन्सन छ, त्यो खोजीको विषय हुनसक्छ। यद्यपि उनीसँग अलग अलग नागरिकता भएको कुरालाई प्रहरीले सुरुमा पक्राउ पुर्जी जारी गर्नका लागि अनुरोध गर्दै अदालतलाई लेखेको पत्रमा उल्लेख गरे पनि उनलाई पक्राउ गर्नुको कारणमा भने यो विषय उल्लेख गरेको छैन। मतलब उनीसँग एकभन्दा बढी नागरिकता भएको भन्ने कुरा मिडियाहरूमा आए पनि यो प्रमाणित भइसकेको कुरा भने होइन। अब कुरा गरौँ कैलाश सिरोहिया कसरी पक्राउ परे भनेर। कैलाश सिरोहियाको विरुद्धमा नागरिकता सम्बन्धी कसुरमा वैशाख 16 गते इन्द्रजित प्रसाद महतोले धनुषा जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। इन्द्रजित प्रसाद महतो, यो नाम अहिले याद गर्नुहोला। यो भिडियो श्रृङ्खलाको क्रममा उनी को हुन् र उनको कनेक्सन कता कता छ भन्ने विषयमा पनि कुरा गर्नेछु। प्रहरीमा उजुरी परेको भोलिपल्ट अर्थात् वैशाख 17 गते आफूले 2034 सालमा नै नागरिकता लिएको र त्यसको 2 वर्षपछि अरू कसैले त्यही नम्बरको नागरिकता लिएको जिम्मा आफूले लिन नसक्ने भन्दै यो विज्ञप्ति जारी गरेका थिए। त्यसको भोलिपल्ट वैशाख 18 गते सीताकुरा.कमले अ फेक सिटिजन भन्दै उनको नागरिकता नम्बर र फरक फरक नागरिकता लिएको भन्ने समाचार प्रसारण गरेको थियो, जसमा सिरोहियाको नागरिकताको नम्बरसँग मिल्ने शिवजी साहु तेलीको नागरिकता लगायतका प्रमाण राखिएको थियो। सीताकुरा.com यो नाम पनि याद राखिरहनुहोला। यसको बारेमा पनि हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। सिरोहिया विरुद्धको उजुरीमा प्रहरीले अनुसन्धान सुरु गरेपछि आफू पक्राउ पर्न सक्ने भन्दै त्यसलाई रोक्नका लागि सिरोहियाले गृह मन्त्रालय र जिल्ला प्रहरी कार्यालय धनुषा विरुद्ध सर्वोच्चमा रिट दायर गरे। सर्वोच्चले यसलाई दर्ता गरे पनि सिरोहियाको पक्षमा अन्तरिम आदेश भने दिँदैन। पछि जेठ 8 गते धनुषा प्रहरीले धनुषा जिल्ला अदालतमा पक्राउ पुर्जी जारी गर्नको लागि अनुरोध गर्दै पत्र लेख्छ र सोही दिन अदालतले सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी गर्छ र पक्राउ पुर्जी जारी भइसकेपछि पनि पक्राउ पुर्जी खारेजको माग गर्दै सिरोहियाले फेरि सर्वोच्च अदालतमा अर्को रिट दर्ता गर्छन्। तर त्यही साँझ प्रहरीले उनलाई कान्तिपुरको कार्यालयमा पुगेर पक्राउ गर्छ र त्यही रात धनुषा लिएर जान्छ, जसको भोलिपल्ट जेठ 9 गते उनलाई धनुषा जिल्ला अदालतमा हाजिर गरिन्छ र त्यसपछि अदालतले उनलाई 3 दिनको लागि थुनामा राख्नका लागि म्याद थप गरिदिन्छ। त्यसपछि 11 गते फेरि थप 3 दिनका लागि म्याद थप गरिदिन्छ र यसरी दोस्रो पटक म्याद थपिएपछि भने उनी स्वास्थ्यमा समस्या देखिएको भनी अस्पतालमा भर्ना भएका छन्। खासमा ठुला र पहुँचवाला व्यक्तिहरू पक्राउ परेपछि अस्पताल भर्ना हुने चलन पुरानो हो। यसका बारेमा हामीले यो छुट्टै भिडियोमा एक्सप्लेन पनि गरेका छौँ, त्यो पनि हेर्नुहोला। यो त थियो सिरोहियाको नागरिकता विवाद र उनी पक्राउ परेको कहानी। अब यो सबैमा गृहमन्त्री रबि लामिछाने कसरी जोडिएका छन् भन्ने विषयमा कुरा गरौँ। अदालतले पक्राउ पुर्जी जारी गरेको मुद्दामा प्रहरीले पक्राउ गर्नु स्वाभाविक हो। यसमा गृहमन्त्री लामिछानेको संलग्नता कसरी हुन सक्छ? यो प्रश्न महत्त्वपूर्ण छ। प्रधानमन्त्री प्रचण्डले पनि गृहमन्त्रीको संलग्नता नभएको भनेर यसरी बयान दिएका थिए।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी?
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ।
त्यो मान्छेले भन्ने कुरा मात्रै हो।
तर कैलाश सिरोहिया विरुद्ध उजुरी परेर अनुसन्धान सुरु भएदेखि नै यो केसमा रबि लामिछानेको नाम जोडिएको छ। कैलाशको पक्राउपछि विपक्षी दलका नेताहरूले मात्र होइन, विभिन्न व्यक्ति र संस्थाहरूले यसलाई प्रेस स्वतन्त्रता हनन भएको र गृहमन्त्रीले प्रतिशोधको राजनीति गरेको भनेर आरोप लगाइरहेका छन्। यतिसम्म कि सिरोहिया पक्राउ परेको भोलिपल्ट नै अमेरिकी राजदूतावासले समेत उनको पक्राउलाई उल्लेख नगरी घुमाउरो पाराले प्रेस स्वतन्त्रताका बारेमा विज्ञप्ति निकाल्यो। यसैगरी सिरोहियाको यो मुद्दामा मेन स्ट्रिमका प्राय सबै मिडियाहरूले उनको साथ दिइरहेका छन्। एकातिर उनको मुद्दामा असहयोग हुने गरी कुनै समाचारहरू प्रकाशन गरिरहेका छैनन् भने अर्कोतिर रबि लामिछानेप्रति प्रेस स्वतन्त्रता दबाउन खोजेको भनी आरोप लगाइरहेका छन्। कान्तिपुरले त अझ सिरोहिया पक्राउ पर्नुलाई गृहमन्त्रीको प्रतिशोध बाहेक अरू केही देखेको छैन र उसले त्यही अनुसार न्यारेटिभ पनि बनाइरहेको छ। जस्तो उनी पक्राउ परेपछि कान्तिपुर टेलिभिजनले आफ्नो ट्विटर अकाउन्टमा गरेको यो सर्वेको प्रश्न हेर्नुहोस्। समाचार प्रकाशन प्रसारण गरेकै आधारमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि प्रतिशोध साध्ने गृहमन्त्रीको कदमलाई के भन्ने? र अब यसको अप्सनहरू हेर्नुहोस्। लोकतन्त्रमाथिको प्रहार, प्रेस स्वतन्त्रतामाथि अङ्कुश र शक्तिको दुरुपयोग। यसमा प्रहरी र सरकार पक्षको समर्थन गर्छु भन्ने खालका कुनै अप्सन नै छैनन् र प्रश्न पनि बायस्ड अनि एकतर्फी छन्।
विचार बुझ्नका लागि मिडियाले गर्ने सर्वेक्षण यस्तो बायस्ड हुनु हुँदैन। अझ यस्तो मिडियाले जसले आफ्नो परिचयमा नै आफूले स्थापनाको पहिलो दिनदेखि नै अनबायस्ड पर्सपेक्टिभका साथ विश्वासिलो समाचार प्रदान गरिरहेको भनेर दावी गर्छ। र कान्तिपुरको यही पोलपछि राजन दादा नामका ट्विटर युजरले त्यही पोलको तल अर्को एउटा अनबायस्ड पोल सुरु गर्छन्, जसमा सोध्छन् कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि धरपकडको कदमलाई के भन्ने। कान्तिपुरका तीनवटा अप्सनका साथै अर्को एउटा अप्सन पनि थप्छन्, राज्यको स्वाभाविक कदम भनेर। र अचम्म के हुन्छ भने त्यसमा कान्तिपुरमा भन्दा बढी व्यक्तिले भोट गर्छन् र जसको 91% भन्दा बढीले पछि थपिएको अप्सनमा भोट गर्छन्। यसले के देखाउँछ भने अर्कोतर्फ उनको पक्राउको समर्थन गर्नेहरू पनि छन्। उनीहरू नागरिकता किर्तेको आरोपमा मिडिया सञ्चालक पक्राउ पर्दा कसरी प्रेस स्वतन्त्रता हनन भयो भनेर प्रश्न गर्छन्।
प्रेस कहाँबाट जोडियो? नागरिकताको पो कुरो होला त, प्रेसको कुरो कहाँबाट आयो?
यही क्रममा समाजका प्रतिष्ठित व्यक्तिहरू पनि दुई भागमा बाँडिएका छन्। कोही सरकारको समर्थनमा छन् भने कोही सिरोहियाको। र यो विषयमा समर्थन र विरोध गरेकै आधारमा उनीहरूप्रति नकारात्मक धारणा बनाउने काम पनि सामाजिक सञ्जालमा भइरहेको छ। जस्तो सिरोहियाको पक्राउको विरोधमा बोलिरहेका मदन कृष्ण श्रेष्ठको यो भिडियो बाहिरिएको थियो।
कैलाश जस्तो व्यक्तिलाई यस्तो गर्यो, मजा छैन, सुन्दाखेरि पनि मजा लाग्दैन। रविले पनि अब एग्रेसिभ लागिरहेको छ, त्यो तरिका पनि ठिक भएन।
मदन कृष्ण श्रेष्ठ अहिलेसम्म कुनै ठुलो विवादमा नआएका कलाकार हुन्, तर यो भिडियोपछि उनलाई पनि गाली गर्दै सामाजिक सञ्जालमा अनेकौं पोस्ट र कमेन्टहरू आएका छन्।
र कहिलेकाहीँ अब मान्छेले बोल्दाखेरि सबैलाई चित्त बुझ्दैन होला, केही मिलेन होला बोलेको, तर त्यसमा चाहिँ अब त्यत्रो ठुलो सराप मरिजाओस् भन्ने त्यत्रो ठुलो आक्रोश यो उमेरमा आएर नपोखिदिनु होला।
तर के कसैले आफ्नो विचार राखेकै वा पक्ष वा विपक्ष लिएकै भरमा नै यसरी गाली खानु उचित हो त? हरेक व्यक्तिसँग आफ्नो विचार राख्ने अधिकार छ। तपाईँले वा मैले सोचेकै कुरा अरूले पनि सोच्नुपर्छ भन्ने होइन र फरक विचार राख्ने बित्तिकै गलत हुनै भन्ने पनि हुँदैन। एउटै घटनालाई बुझ्ने एङ्गल व्यक्तिपछि फरक फरक हुन सक्छ। यसको आधारमा मदन कृष्ण श्रेष्ठ वा अरू कसैलाई गाली गर्नुको अर्थ म चाहिँ देख्दिनँ। तर उता सिरोहियाले नागरिकता विवाद सुरु भएदेखि नै यसलाई गृहमन्त्रीले आफू विरुद्ध लिएको प्रतिशोधको रूपमा जोडेर प्रेसमाथिको हमलाका रूपमा देखाउँदै आएका छन्। पक्राउ पर्नु अघि सिरोहियाले रेकर्ड गरेको भिडियो बयानमा पनि सहकारी लगायतका ठगी घटनामा आफूहरूले समाचार छापेकोले नै बदला लिन गृहमन्त्री लामिछानेले आफू विरुद्ध षड्यन्त्र गरेर पक्राउ गर्न लागेको भन्ने आरोप लगाएका छन्।
यो सम्पूर्ण कुरो प्रतिशोध हो, जुन प्रतिशोध नेपाल सरकारका माननीय गृहमन्त्री रबि लामिछानेज्यूको जुन यो सहकारी हेराफेरीको कुरो र आजको जुन यो हेडलाइन आएको छ गोर्खा मिडियामा 4 सहकारीको 95 करोड 81 लाख अपचलन, त्यसको प्रतिशोध हो। उहाँले ममाथि राजनीतिक ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ कान्तिपुर मिडिया ग्रुपमाथि, उहाँले कान्तिपुरमाथि प्रतिशोध साध्न खोज्नु भएको छ।
तर भित्री रूपमा हेर्दा यो सिरोहिया र कान्तिपुर मिडिया ग्रुपले लगाएको आरोप मात्र होइन, यसमा गृहमन्त्रीको कनेक्सन साँच्चै नै देखिन्छ पनि। र त्यो कसरी र कुन रूपमा देखिन्छ भन्ने कुरा यो श्रृङ्खलाको अर्को भिडियोमा कुरा गर्नेछु र त्यो भिडियो सम्भवतः भोलि नै प्रोजेक्ट कुरा च्यानलमा अपलोड गर्नेछौँ। र त्यो भिडियो आएको सबैभन्दा पहिले थाहा पाउनको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। यसो गर्दा हामीले भिडियो अपलोड गरेपछि तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।